नेपाली समुदायमा छरिएर रहेका ससाना पुँजीलाई संकलन गरी बचत तथा ऋण सहकारी मार्फत सदस्यहरूको उद्यम, व्यापार एवं व्यवसायमा लगानी गरी आर्थिक सशक्तिकरण गर्ने अभियान बचत तथा ऋण सहकारी अभियानका रूपमा चिनिएको छ। सुरक्षित बचत मार्फत समुन्नत भविष्यको सपना साँचेका लाखौं नागरिक माझमा स्थापित भएका 4000 भन्दा बढीको संख्यामा रहेका प्रारम्भिक सहकारी संस्थाहरू, 62 जिल्ला संघ तथा 4 प्रदेश संघको छाता निकायको रूपमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेफ्स्कून रहेको छ।
39 वर्ष अगाडि जुन अग्रजहरूले जुन परिस्थितिमा यसलाई गठन गर्नुभयो, जतिखेर सहकारी ऐन 48 आइसकेको अवस्था थिएन। सहकारी ऐन 48 आइसकेपछि 50मा यसको विधिवत रूपमा स्थापना भयो र निरन्तर यसले एउटा सिङ्गो सहकारी अभियानको साखलाई बचत ऋण सहकारी अभियानको नेतृत्व गर्दै आफूलाई यो अवस्थासम्म ल्याइराखेको भन्दाखेरि म आज नेतृत्वमा रहेको हिसाबले गर्व लाग्छ। म जसले यो विषयको पृष्ठभूमिलाई महत्त्व दिएर यसको आवश्यकता बुझेर सुरुवात गर्नुभयो उहाँहरूलाई मुक्त कण्ठले हृदयदेखि नै उहाँहरूप्रति कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु।
वित्तीय पक्षको सबलीकरणलाई नै प्रमुख उद्देश्य बनाएर स्थापना भएका बचत तथा ऋण सहकारीलाई आधार क्षेत्र बनाई संस्थागत हित, क्षमता विकास, ज्ञान सिप तथा प्रविधि हस्तान्तरण सहितका उद्देश्यले 2045 सालमा देशभर बचत समूहहरू गठन गरी स्थापना भएको नेफ्स्कूनको पहुँच अहिले सबै जिल्लाहरूमा पुगेको छ। नेफ्स्कून आफ्ना सदस्य संघ संस्थाको संस्थागत क्षमता विकास, वित्तीय सुरक्षा, वित्तीय सुशासनका लागि क्रियाशील रहेको छ।
सहकारी विभागमा 2050 सालमा दर्ता भइसकेपछि यसले समग्र आबद्ध सदस्य संस्थाहरूको संस्थागत विकासको क्षेत्रमा कार्य गर्ने गरी नै स्थापना भएको छ। यसले शिक्षा तालिमका कुराहरू, अभिमुखीकरणका कुराहरू, बचत तथा ऋण सहकारी अभियानले समुदायमा पुर्याउन सक्ने सेवा र समुदायलाई गर्ने योगदानका विषयहरू, सदस्यहरू एकजुट हुने विषयहरू र प्रजातान्त्रिक अभ्यास त्यहाँ हुने कुरालाई प्रवर्धन गर्दै आएको छ। र सँगसँगै 2054 सालदेखि सदस्य सङ्घ संस्थाहरूभित्र वित्तीय सहायता पनि आवश्यक पर्छ। सदस्यहरूको माग धेरै आउन सक्छ र आइसकेपछि सदस्यको मागलाई सम्बोधन गर्नलाई त्यतिको पुँजी सङ्कलन भइसकेको हुँदैन र यो अवस्थामा चाहिँ केन्द्रीय सञ्जाल मार्फत वित्तीय सहजीकरण, वित्तीय कारोबार पनि गरेर अगाडि बढ्नुपर्छ भनेर अन्तर्लगानी कार्यक्रम सुरुवात भएको अवस्था छ। सँगसँगै तालिम, शिक्षा, अवलोकन, अन्तर्राष्ट्रिय अभ्यासलाई आन्तरिकीकरण गर्ने कुरा र प्रविधिका कुरालाई यसले जोड्दै अगाडि लिएर आएको छ र अहिले समग्र नेपालभरि बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरूमा अथवा नेफ्स्कुनको आबद्ध सदस्य संस्थाहरूमा संस्थागत विकास नै यसको पहिलो कुरा रह्यो।
विश्व बचत ऋण सहकारी अभियानका सिद्धान्तलाई आत्मसात गर्दै नेफ्स्कूनले वित्तीय सहकारी क्षेत्रको विकास, प्रवर्धन र सुदृढीकरणलाई आफ्नो मुख्य उद्देश्य बनाएको छ। थोरै सहकारीको एउटा सानो सञ्जालबाट सुरु भएको यात्रा आज देशका सबै जिल्लामा स्थापित हजारौं संस्था आबद्ध लाखौं नागरिकमाझ विश्वासिलो वित्तीय भरोसाका रूपमा परिचय बनाएको छ। नेफ्स्कूनले सञ्चालन गरेका कार्यक्रमहरूको प्रभावले सदस्य संख्याको क्षमता विकास भई आम नागरिकले विश्वास गर्ने अवस्था बनेको छ।
सङ्घले गर्ने भनेको नै तपाईँको हामीले भनेका छौँ लबिङ, एडभोकेसी, तालिम र संस्थाहरूलाई चाहिँ तपाईँको स्तरीकरण गर्ने, गुणस्तर सुनिश्चितता गर्ने अनि तपाईँका विद्यमान कानुनहरू जुन हामीले कुरा गऱ्यौँ ती कुराहरू सबै सहकारी संस्थाहरूलाई तपाईँको अवलम्बन गर्नलाई चाहिँ प्रेरित गर्ने, त्यसका लागि आवश्यक पर्ने कार्यविधिहरू बनाउने, त्यसका लागि सबै खालका चाहिँ लजिस्टिक सपोर्टहरू गर्दै जाने नै हामीले हाम्रो मुख्य कोर काम हो भनेर भनेका छौँ र त्यसैलाई प्रधानता दिएको परिणाम नै आज तपाईँले पछिल्लो पटक सहकारी संस्थाहरू यो परिस्थितिभित्र पनि त्यत्तिकै सक्रिय र त्यत्तिकै चाहिने गरेर तपाईँको यो अहिले नियमन प्राधिकरणको प्रक्रियाभित्र उत्तीर्ण हुन सकेका छन्। त्यसको एउटै मात्रै कारण भनेको मैले यसलाई कतै सङ्कोच नमानिकन भन्न सक्छु, नेफ्स्कुनको हिजोको स्कुलिङ, नेफ्स्कुनको हिजोको चाहिने गरेर तपाईँको यो विषयभित्रको अथक मेहनत नै त्यही हो भन्ने लाग्छ।
दिगो र सबल वित्तीय सहकारीहरूको साझा सञ्जालको रूपमा परिचय बनाएको नेफ्स्कूनले आफ्ना सदस्य संस्थाका सञ्चालक तथा कर्मचारीहरूको बहुपक्षीय क्षमता विकासका लागि शिक्षा तथा तालिम, संस्थाको वित्तीय सुरक्षा तथा संस्थागत सुशासनका लागि 2 दशकभन्दा बढी समयदेखि काम गर्दै आएको छ।
नेफ्स्कूनले बचत ऋण सहकारी संस्था मार्फत आफ्ना सदस्यहरूमा जोडिएका व्यक्तिगत सदस्यहरूको जीवनस्तर सुधार गर्ने एउटा पहिलो प्राथमिकता र दोस्रो कुरा चाहिँ सदस्य संस्थामा व्यक्तिगत सदस्यले राखेको बचत सुरक्षाको प्रत्याभूति दिने गरी दुईवटा कार्यक्रम क्रियाशील रहेको छ।
सरकारी तथा गैरसरकारी एवं अन्तर्राष्ट्रिय समुदाय समेतको सहकार्यबाट सञ्चालित परियोजनाहरू खास गरी प्रविधि हस्तान्तरण, वित्तीय तथा आर्थिक क्षमता विकास, नीतिगत सुरक्षाका लागि पहल कदमी तथा पैरवी गर्ने अभियानमा समेत नेफ्स्कूनले कार्य गरिरहेको छ।
नेफ्स्कूनले ज्योति बिजुली लगायत चाहिँ प्रारम्भिक संस्थाहरूलाई चाहिँ सहभागी गराएको थिएन, आबद्ध भएको थिएन भन्यो भने आज यो हाइटमा, यो उचाइमा कुनै पनि संस्थाहरू आउँदैनथे। नेफ्स्कूनले चाहिँ संस्थागत विकासका कुराहरू होला, त्यसपछि प्रोबेसन होला, एक्सिस होला, यी जुनसुकै कुराहरू गर्दै गर्दै अहिले हामी स्क्यानसम्म आइपुगेका छौँ। त्यो सबै कुरा चाहिँ सदस्यको कसरी चाहिँ वृद्धि विकास गर्न सकिन्छ, सदस्यलाई कसरी उद्यमशीलतामा जोड्न सकिन्छ र एउटा चाहिँ त्यहाँ संस्थाभित्र रहेका कर्मचारी, सञ्चालक समितिहरूको क्षमता अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने कुराको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्मका चाहिँ त्यो अभ्यासहरूलाई चाहिँ यहाँ ल्याएर संस्थाहरूमा भित्र्याएर उहाँहरूले चाहिँ परिवर्तन गर्ने कुरामा चाहिँ सबै कुराहरू चाहिँ उहाँहरूले सिकाउनु भएको छ।
प्रोबेसन कार्यक्रममा चाहिँ 2073 सालमा चाहिँ हामी आबद्ध भएर चाहिँ अगाडि बढेका थियौँ। यो कार्यविवरण दिएर काम गर्नुको लागि चाहिँ छुट्टै कार्यकक्षहरू व्यवस्थापन गरेर चाहिँ हामी अगाडि बढ्यौँ। पहिला हामीसँग चाहिँ नीतिहरू थिएन भने चाहिँ अहिले चाहिँ 19वटा नीति 12वटा कार्यविधिमा बसेर हामी काम गरिरहेछौँ। यो प्रोबेसन कार्यक्रममा आबद्ध भइसकेपछि हामीले सञ्चालक, लेखा, उपसमिति र कर्मचारीहरूलाई चाहिँ हामीले क्षमता अभिवृद्धि तालिम र CIUDCC तालिम अनि रणनीतिक व्यावसायिक योजनाहरू हामीले बनाएका थियौँ।
नेफ्स्कूनको शिक्षा, तालिम र प्राविधिक सहयोगकै कारण संस्था सुदृढीकरण तथा सदस्यमा विश्वास निर्माण गर्न सफल भएको बताउने ज्योति बचत तथा ऋण सहकारी काभ्रेका प्रमुख कार्यकारी अधिकृत गोपाल दाहाल र ठेचो महिला सहकारी ललितपुरका व्यवस्थापक रमिता महर्जन जस्ता देशभरका सयौं व्यवस्थापक सहित हजारौं कर्मचारीहरू कार्यक्षेत्रमा उच्च मनोबलका साथ खटिएका छन्। नेफ्स्कूनको तालिमकै प्रभावले सहकारीका नेतृत्वकर्ताहरूमा आन्तरिक प्रशासनिक तथा व्यावसायिक क्षमता विकास भएको छ।
र लिडरसिपले चाहिँ सही नेतृत्व गर्नको लागि चाहिँ अहिले सञ्चालक समितिको क्षमता अभिवृद्धि कार्यक्रम, त्यसपछि बुट क्याम्पले चाहिँ हामी कहाँ जाँदैछौँ, हाम्रो अवस्था के हो, प्लानिङको कुराहरू, भिजनको कुराहरू, मिसनको कुराहरूको लागि चाहिँ लिडरसिपमा हुनुपर्ने गुणहरूको लागि चाहिँ नेफ्स्कूनले सपोर्ट गरेको छ।
नेफ्स्कूनले आफ्ना सदस्य प्रारम्भिक संस्थाहरू मार्फत बचत सङ्कलन र ऋण प्रवाह गर्ने मात्र नभई ती संस्थाहरूमा आबद्ध सञ्चालक, कर्मचारी र नेतृत्वकर्ताको क्षमता विकासका लागि शिक्षा तथा तालिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
जब मैले नेफ्स्कूनको यो म्यानेजर्स कोर्स गरेर आएँ, त्यसपछि चाहिँ मैले पल्सको रिपोर्टहरू पनि एकदम विश्लेषण गर्न सक्ने भएँ र अहिले मैले मासिक रिपोर्टहरू चाहिँ, म्यानेजमेन्ट रिपोर्टहरू चाहिँ नेफ्स्कूनको त्यही ट्रेनिङ गरेको भएर पनि मैले बनाउन सक्ने भएको छु।
नेफ्स्कूनले सञ्चालन गरिरहेको वार्षिक 200 भन्दा बढी तालिम कार्यक्रमहरू मार्फत 10,000को संख्यामा नेतृत्व तथा कर्मचारीले क्षमता विकास गरेका छन्। नेफ्स्कूनले शिक्षा तथा तालिमको अभौतिक कक्षा सञ्चालन, भौतिक तथा अभौतिक तालिम कक्षाको व्यवस्थापन, मल्टिमिडिया प्रशिक्षण सामग्रीको उत्पादन लगायतका परम्परागत तथा आधुनिक विधिबाट शिक्षा, तालिम र क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
सिरिगणेश साकोसमा एक्सेसमा ब्रान्ड प्राप्त भइसकेपछि अरू सहकारीहरूसँग किन पृथक छ भने हामीले क्वान्टिटी भन्दा नि क्वालिटीलाई बढी फोकस गरेका छौँ र अहिले पनि विभिन्न सहकारीहरूले बचत फिर्ता गर्न नसकेको अवस्था, भाका नआएको कारणले गर्दाखेरि प्रोभिजन गर्न नसकेको अवस्था हुँदा पनि यसले सुरुदेखि नै प्रोभिजन गर्दै आइरहेको हुनाले सदस्यहरूको विश्वास पनि हामीले समयमै बचत फिर्ता मात्र नभइकन सुरक्षित ऋण लगानी गर्ने गरेर हामी अगाडि बढिरहेका छौँ।
नेफ्स्कूनले संख्यालाई भन्दा गुणस्तर र सदस्यको पैसाको सुरक्षालाई प्राथमिकता दिएर सेवाको स्तरीकरण, संस्थागत सुदृढीकरणका लागि Supervisory Checks and Analysis for Navigation SCAN अन्तर्गत प्रोबेसन तथा एक्सेस कार्यक्रम, समस्याग्रस्त सहकारीको पुनर्स्थापना, जोखिम व्यवस्थापन लगायतका क्षेत्रमा प्राविधिक सहयोग गरिरहेको छ।
नेफ्स्कूनले दिने सेवाहरूमा चाहिँ एक्सेस ब्रान्डिङ सँगसँगै प्रोफेसनल तालिमहरू दिनुहुन्छ, जसले गर्दाखेरि अहिले चाहिँ समिति उपसमितिको क्यापेसिटी बिल्डिङ र उच्च व्यवस्थापनको चाहिँ क्यापेसिटी बिल्डिङमा ठुलो ठुलो भूमिका खेलेछ। त्योसँगै अब त्यो मात्रै होइन, नेफ्स्कूनले यो कानुनी अनुकूलनका कुराहरू पनि उहाँले सपोर्ट गर्नुभएको छ। नयाँ कानुन अथवा नयाँ ऐन आइसकेपछि त्यसलाई कार्यान्वयन कसरी गर्ने, नीतिहरू कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ सपोर्ट गर्नुभएको छ, जसले गर्दाखेरि संस्थागत विकासमा ठुलो योगदान पुगेको छ भने अर्को चाहिँ यो अहिले जुन हामीले नीति नियमहरू बनाएर त्यो अगाडि बढाएका छौँ, त्यो नीति नियम बनाउने, पोलिसी कार्यविधिहरू बनाउन पनि उहाँले सपोर्ट गर्नुभएको छ।
सहकारीको कानूनमा भएको व्यवस्था कार्यान्वयनका लागि नेफ्स्कूनले आबद्ध सबै सहकारी सङ्घ संस्थाको सुपरिवेक्षण गर्ने उद्देश्यले स्क्यान कार्यक्रम सञ्चालन गरिरहेको छ। नेफ्स्कूनबाट सञ्चालित यस्ता कार्यक्रमका कारण संस्थाले जोखिम व्यवस्थापन गर्न सक्षम हुनका साथै सेवाको गुणस्तरमा वृद्धि भएको अनुभव सुनाउनुहुन्छ यस कार्यक्रममा आबद्ध संस्थाका प्रमुख कार्यकारी अधिकृतहरू।
हामीले सहकारी संस्था अथवा साकोस सञ्चालन गर्दाखेरि आधारभूत नभई नहुने कुराहरू, मूलभूत कुराहरू हामीले सिक्ने अवसरहरू प्राप्त गऱ्यौँ र बचत तथा ऋण सहकारी संस्था लगायत सहकारी सङ्घ संस्थाहरू सञ्चालनका आधारहरू जे छन्, सहकारी दर्शन, मूल्य, मान्यता र सिद्धान्तको चाहिँ भित्रबाट यसको बुझाइ र यसको कार्यान्वयन चाहिँ यो कोर्स लिएपछि अझ मलाई यसलाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्नलाई सहज बनाएको एउटा अनुभूति गरेको छु।
नेफ्स्कूनले वित्तीय सहजीकरणका लागि सञ्चालित अन्तर्लगानी एवं केन्द्रीय तरलता सुविधा कार्यक्रम विक्रमसम्म 2053 सालदेखि सञ्चालनमा रहेको छ। यस कार्यक्रममा सदस्य संख्याहरूको बचत सङ्कलन गरी विभिन्न उद्देश्यका साथ ऋण प्रदान गरी वित्तीय सहयोग गर्ने उद्देश्य राखिएको छ।
2078 सालदेखि हामी नेफ्स्कूनको एक्सेस कार्यक्रममा आबद्ध भए पश्चात हामीले संस्थागत सुशासन तथा संस्थागत दिगोपनको लागि एउटा रोड म्याप तयार गर्ने अवसर प्राप्त गर्यौँ। हामीले सञ्चालकहरूको क्षमता अभिवृद्धि कार्यक्रम, तालिम कार्यक्रमहरू CUDCC, CUMCC, boot camp लगायतका सहकारी संस्थाका धेरै कर्मचारीहरूलाई विभिन्न किसिमका नियमित तालिमहरू र वित्तीय व्यवस्थापन सम्बन्धी तालिमहरूमा सहभागी हुँदै आएका थियौँ।
नेफ्स्कूनले प्रतिस्पर्धी वित्तीय बजारमा उदाएको डिजिटल रूपान्तरण र नवप्रवर्तनलाई सहकारी क्षेत्रमा समेत अनुकूलन गर्न सहयोग र सहकार्यको कार्यक्रम बनाएको छ। नेफ्स्कूनले mobile banking, digital data centre, MIS प्रणालीको प्रयोग मार्फत डिजिटल रूपान्तरणलाई प्राथमिकतामा राखेको छ। सदस्य सूचना प्रणाली, डिजिटल वित्तीय सेवा, आधुनिक व्यवस्थापन प्रणाली र प्रविधि मैत्री सेवा विस्तार मार्फत वित्तीय सहकारीलाई प्रतिस्पर्धी डिजिटल युगतिर उन्मुख गराउन मिरा ERP लगानी गरी प्रविधि उपयोग र विस्तार प्रवर्धन गरेको छ।
2082-83 आर्थिक वर्षको कार्यक्रममा हामीले वित्तीय भन्दा पनि सदस्यको अनुगमन गर्नेतिर अथवा सदस्यलाई व्यवस्थित गर्नेतिर नयाँ नियमनकारी निकाय आएको हुनाले नयाँ नियमनभित्रको अनुकूलन कसरी गर्न सकिन्छ अथवा नयाँ रिपोर्टिङ कसरी गर्न सकिन्छ, कानुनी व्यवस्थालाई कसरी अलाइन भएर जान सकिन्छ भन्ने कुरामा बढी फोकस गरिएको छ। र अहिले नयाँ हामीले पोहोर मात्रै सुरु गरेको कार्यक्रम स्क्यान भन्ने कार्यक्रम हो। त्यो स्क्यान भन्ने कार्यक्रमले चाहिँ अहिले जुन कानुनी कार्यढाँचा आइराखेको छ अथवा कानुनी संयन्त्र विकास भएको छ, त्यो कानुनी संयन्त्र र नियमनको संयन्त्रलाई कसरी त्यसमा समायोजन भएर सहकारीहरू हिँड्न सक्छन् त? सबभन्दा पहिला त प्राधिकरणमा दर्ताका कुरा भए, प्रतिवेदनहरू पेश गर्ने कुरा भए, प्राधिकरणले तोकेका क्षेत्रलाई फुलफिल गर्ने कुरा भए, त्यसलाई चाहिँ व्यवस्थित गरेर जाने कुरा भए, ती क्षेत्रहरूमा हामीले 25वटा सूचक बनाएर यसलाई सहजीकरण गर्ने काम चाहिँ हामीले गरेका छौँ। र हाम्रो रणनीति कार्यदिशा भनेको हाम्रा सदस्यहरू सुरक्षित हुनु पर्यो।
नेफ्स्कून म्यानेजर्स क्लब अन्तर्गत 9 युनिटमा व्यवस्थापकहरूको संस्थागत क्षमता विकासको अलग्गै मञ्च निर्माण गरिएको छ।
वित्तीय सहकारी क्षेत्रमा सकारात्मक वित्तीय छाप छोड्न स्तरीकरण कोषको स्थापना तथा सञ्चालन मार्फत नेप्स्कुनले निकै महत्त्वपूर्ण योगदान गरेको छ। नेप्स्कुनले नियामक मन्त्रालय, सहकारी विभाग, नेपाल राष्ट्र ब्याङ्क तथा सहकारी अभियानको नेतृत्वदायी निकाय राष्ट्रिय सहकारी महासंघ लगायतका निकायसँगको सहकार्यमा सहकारी अभियानको प्रवर्धनका लागि छलफल, अन्तर्क्रिया, परामर्श गोष्ठी, नीतिगत पैरवी लगायतका काम गर्दै आएको छ। नेप्स्कुनले एसियाली ऋण महासंघ, विश्व ऋण परिषद जस्ता विश्वस्तरीय निकायसँगको सहकार्यमा विश्व मञ्चमा नेपाली सहकारी अभियानको सफलता चिनाउँदै जनआधारित ठूलो वित्तीय अभियानको रूपमा आफ्नो बलियो छाप बनाउन सफल भएको छ। नेपालको बदलिँदो कानुनी र नियामकीय वातावरणमा आफ्ना सदस्य सङ्घ संस्थाहरूलाई थप सबल र सक्षम बनाउनका निमित्त नेप्स्कुनको आगामी यात्रा निरन्तर परिष्कृत हुँदै जानेछ।